नमस्ते, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। भोलि चाहिँ अधिकृत क्याडेट पदको भारी सङ्ख्यामा विज्ञापन प्रकाशन भइसकेको छ। यदि हजुरहरूले नदेखेको छ भने मेरो च्यानलमा भिजिट गरेर यो भिडियो आवश्यक हेर्नुहोला। आजको यस विषयमा चाहिँ अधिकृत क्याडेट पदलाई कस्तो प्रकारको प्रश्नहरू सोधिन्छ, कुन टपिकबाट प्रश्न सोधिन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। अधिकृत क्याडेट पदको चाहिँ परीक्षा प्रथम पत्रमा अङ्ग्रेजी, द्वितीय पत्रमा नेपाली, तृतीय पत्रमा गणित र चतुर्थ पत्रमा चाहिँ सामान्य ज्ञान सोध्ने गर्दछ। यसबाट चाहिँ विषयगत र वस्तुगत दुईटै प्रश्न सोधिनेछ। अब हेरौँ टेबल। प्रथम पत्र अङ्ग्रेजीबाट सोधिनेछ, त्यो 100 पूर्णाङ्कको, जसमा चाहिँ 40 मार्क ल्याउनु पर्ने हुन्छ। विषयगतबाट चाहिँ 3वटा प्रश्न 10 अङ्कको, 3वटा प्रश्न 5 अङ्कको, 2वटा प्रश्न 5 अङ्कको र 5वटा प्रश्न 1 अङ्कको सोधिनेछ, जसको लागि हामीलाई 1 घण्टा 55 मिनटको समय दिनेछ। त्यस्तै अङ्ग्रेजीबाट वस्तुगत प्रश्न 40 प्रश्न चाहिँ 1 अङ्कको सोधिनेछ, जसको लागि हामीलाई 35 मिनटको समय दिनेछ। अब चाहिँ छलफल गरौँ दोस्रो पत्र नेपाली, जुन चाहिँ 100 मार्कको सोधिनेछ र जसमा 40 मार्क ल्याउनु पर्ने हुन्छ। विषयगतमा चाहिँ 3वटा प्रश्न 10 अङ्कको, 6वटा प्रश्न 5 अङ्कको, जसको लागि हामीलाई 1 घण्टा 55 मिनटको समय दिनेछ। वस्तुगतमा चाहिँ 40वटा प्रश्न 1 अङ्कको सोधिनेछ, समय चाहिँ 35 मिनटको दिनेछ। तृतीय पत्रमा चाहिँ गणित सोधिनेछ 100 पूर्णाङ्कको, जसमा चाहिँ 40 मार्क ल्याउनु पर्नेछ। विषयगतमा चाहिँ 12वटा प्रश्न 2 अङ्कको सोधिनेछ र 9वटा प्रश्न 4 अङ्कको सोधिन्छ। वस्तुगतमा चाहिँ 40वटा प्रश्न 1 अङ्कको सोधिन्छ, जसको लागि हामीलाई 35 मिनटको समय दिनेछ। अन्तिम चाहिँ चतुर्थ पत्रमा सामान्य ज्ञान सोधिन्छ। सामान्य ज्ञानको वस्तुगत र वैकल्पिक प्रश्न दुईटै सोधिन्छ। खण्ड कबाट चाहिँ 30वटा प्रश्न 1 अङ्कको र खण्ड खबाट 70वटा प्रश्न 1 अङ्कको सोधिनेछ र जसको लागि हामीलाई 2 घण्टाको समय दिनेछ। लिखित परीक्षामा चाहिँ अङ्ग्रेजी र नेपाली विषयको प्रश्न अङ्ग्रेजी र नेपालीमा नै आउँछ र गणित र सामान्य ज्ञानको विषयको प्रश्न अङ्ग्रेजी र नेपाली दुईटै भाषामा हुनेछ। वस्तुगत प्रश्नमा चाहिँ क्याल्कुलेटरको प्रयोग गर्न सकिने छैन। अब सबै सब्जेक्टको विस्तृत रूपमा जानकारी ल्याउँ। सर्वप्रथम चाहिँ फर्स्ट पेपर इङ्ग्लिसमा चाहिँ ग्रामर, जसबाट चाहिँ 40वटा प्रश्न 1 मार्कको सोधिनेछ। यो चाहिँ टिक लगाउनेवाला छ। सिङ्गुलर र प्लुरलबाट, चेन्जिङ जेन्डरबाट, रिप्लेसिङ नाउन एन्ड प्रोनाउनबाट, क्वेसन ट्यागबाट, आर्टिकल्सबाट, सिम्पल ट्रान्सफर्मेसनबाट, निगेटिभ अफर्मेटिभबाट, एस नो क्वेसनबाट, प्रिपोजिसनबाट, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट, त्यस्तै सिम्पल एक्टिभ एन्ड पेसिभ भोइसबाट, डब्लुएच क्वेसनबाट क्वेसन सोध्नेछ। त्यस्तै इङ्ग्लिसको सब्जेक्टिभ क्वेसनमा चाहिँ ट्रान्सलेसन, जसमा चाहिँ English to Nepali translate, Nepali to English ट्रान्सलेटबाट 2वटा प्रश्न 10 अङ्कको सोधिनेछ। कम्प्रिहेन्सनबाट चाहिँ 3वटा प्रश्न 5 अङ्कको सोधिन्छ। त्यस्तै चाहिँ एसे राइटिङ, प्याराग्राफ राइटिङ, जुन चाहिँ आर्मी रिलेटेड, पर्सनल लेटर 10 अङ्कको, डायलोग राइटिङ 10 अङ्कको र 5 सेन्टेन्समा चाहिँ आफ्नो इन्ट्रोडक्सन समेत सोध्ने गर्दछ। यो टेबल हेरेर कुन युनिटबाट कति मार्कको क्वेसन सोधिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब छलफल गरौँ सेकेन्ड पेपर नेपालीको, जसमा चाहिँ वर्ण विन्यासबाट 5 अङ्कको, लेखन चिन्हको पहिचान र प्रयोग 5 अङ्कको, शब्द भण्डार 5 अङ्कको, पदवर्ग 5 अङ्कको सोधिन्छ, जुन चाहिँ खण्ड क व्याकरणबाट 40 अङ्कको सोध्नेछ। खण्ड ख बोध रचना तथा अभिव्यक्तिबाट 60 अङ्कको सोधिनेछ। सामान्य बोध प्रश्न उत्तरबाट 10 अङ्कको, बुन्दा टिपोट र सारांशबाट 5 अङ्कको, प्रचलित उखान टुक्का अनुकरणात्मक एवं निपात शब्दको वाक्यको प्रयोग 5 अङ्कको, दैनिक लेखन 5 अङ्कको, अनुच्छेद लेखन 5 अङ्कको, पत्र लेखन 5 अङ्कको, टिप्पणी लेखन तथा प्रतिवेदन लेखन 5 अङ्कको, संवाद लेखन तथा बाल विवाद लेखन 10 अङ्कको, निबन्ध लेखन 10 अङ्कको सोधिनेछ। कारक र विभक्तिको सामान्य ज्ञानबाट 5 अङ्कको, शब्द निर्माणबाट 5 अङ्कको, वाक्य परिवर्तनबाट 10 अङ्कको सोधिन्छ। अब छलफल गरौँ तेस्रो पत्र गणितको। गणितमा चाहिँ सेटबाट 10 अङ्कको, अङ्कगणितबाट 22 अङ्कको, क्षेत्रमितिबाट 16 अङ्कको, बीजगणितबाट 20 अङ्कको, ज्यामितिबाट 10 अङ्कको सोधिनेछ। त्यस्तै तथ्याङ्कशास्त्रबाट 8 मार्कको, सम्भाव्यताबाट 6 अङ्कको सोधिनेछ। यसको टेबलबाट कुनबाट कति प्रश्न सोधिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यसको स्क्रिनसट लिएर राख्नुहोस्। अब अन्तिम पेपर सामान्य ज्ञानको बारेमा छलफल गरौँ। नेपालको भूगोलको अध्ययनबाट 6वटा प्रश्न, नेपालको इतिहास संस्कृतिबाट 4वटा प्रश्न, नेपालको राजनीतिक प्रशासनिक विभाजनबाट 2वटा प्रश्न, नेपालको आर्थिक अवस्थामा चाहिँ 3वटा प्रश्न, नेपाली सेना सम्बन्धित 7वटा प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्धित 3वटा प्रश्न, खेलकुद तथा समसामयिक विषयहरूसँग सम्बन्धित 5वटा प्रश्न सोधिन्छ। त्यस्तै खण्ड ख युद्ध तथा बन्दोबस्ती सम्बन्धी सामान्य ज्ञान 70 अङ्कको सोधिन्छ। यो सबै स्क्रिनमा देख्दै हुनुहुन्छ, स्क्रिनसट लिएर राख्नुहोस्। सबबाट चाहिँ 10-10 मार्कको चाहिँ सोधिन्छ। आजको लागि यति नै। हजुरहरूलाई मेरो च्यानलमा अपलोड भएको भिडियोहरू कस्तो लाग्छ भन्ने प्रतिक्रिया दिन नबिर्सनुहोला। हस्त, धन्यवाद।